त्यो भन्नु न
जनकपुरवासीहरूलाई यो मिडिया मार्फत के अनुरोध गर्न चाहन्छु भने यो कदापि हुँदैन कि दिवाकर जितेर गएपछि बालेनको पक्षमा हात उठाउँदैन। सबभन्दा पहिला उनीहरूका सांसदभन्दा पहिला म हात होइन कि हात खुट्टा दुइटै उठाइहाल्छु।
दाइ, अब
रिपोर्टिङमा राति महोत्तरी जिल्लामा म माथि आक्रमण भयो, मैले न्याय पाएँ।
पाउनु भएन। म मेरोसँग पनि त्यस्तै भएको छ।
तपाईँ सुन्नु न, म आउँदैछु। तपाईँको घरमा पनि त्यस्तै घटना भयो, तपाईँको बुवालाई धम्की दिनेदेखि लिएर तपाईँमाथि प्रेसरहरू क्रिएट भयो, विभिन्न खालको धम्कीहरू आयो, तपाईँले न्याय पाउनुभयो?
छैन, पाएकै छुइनँ।
सोध्नुहोस्, माइक छ नि त हातमा।
गरेकोहरूलाई त तपाईँ धेरै पछ्याउनु भएको छ नि, तर तपाईँ एउटा कुरा भन्नुहोस्, आज एकदम हटली मलाई भन्न मन लाग्दैछ, तपाईँ जितिसकेपछि पत्रकारहरूलाई के प्रिफरेन्स पाउने? किनभने बारम्बार तपाईँलाई अस्ति जुन आक्रमण भएको थियो नि जुन जिल्लामा, त्यो जिल्लामै मलाई आक्रमण भयो, एकदम विद्यार्थीहरूले मलाई बचाएको छ, जानै बचाएको छ।
म एउटा कुरा
अब त्यस्तो पत्रकारहरूलाई कसरी तपाईँहरूले सेभ गर्नुहुन्छ, कसरी सेभ गर्नुहुन्छ?
अझै प्रश्न सोध्नुहुन्छ भने म रोइदिन्छु।
त्यो उदाहरण हो होइन?
मूल्याङ्कन गरिरहेको छैन मैले, यति मात्रै यो मेरो लागि सुन्नु
पैसा त कुरै होइन नि, पैसा त तपाईँ हेर्नुहोस्, तपाईँ युवा हुनुहुन्छ, म एउटा कुरा माइकमै भनिदिँदैछु, यदि माइक म बन्द गरेँ, क्यामेरा बन्द गरेँ, तपाईँ मसँग 5,000 10,000 माग्नुहुन्छ भने म कर्जा ल्याएर पनि दिन्छु, किनभने एउटा युवाको मेरो पत्रकारिताको जर्नीमा कहीँ न कहीँ यसो रनिङ गर्न पाइयो है, पत्रकारले यस्तो गर्न सक्छ है भनेर भनिन्छ, त्यही भएर पनि दिन्छु।
राइट होइन, मलाई थाहा छ रौनक भाइले, यस म यति भन्न चाहन्छु,
तर क्यामेरा माइक कसो छ भने अब क्यासमा नभएर हो। तपाईँलाई होइन, तपाईँलाई म एउटा कुरा भन्छु, पहिला सुन्नुहोस्, तपाईँ अब युवा हुनुहुन्छ, तपाईँको लागि पत्रकारिताको मार्गदर्शक धेरैले बनाउनु भयो, त्यो भएर पनि तपाईँलाई कति मद्दत गर्नुपर्छ तपाईँले।
होइन म एउटा कुरा भन्छु, यति विश्वास छ नि त, यति
बिचमै रोकौँ, म तपाईँलाई दाई भने है, तर प्रश्नमा फेरि दाईको भाव झल्किने छैन, हो झल्किने छैन।
हुँदैन। म पनि तपाईँले भाइको भावमा जवाब दिने छैन।
तर तपाईँलाई म एउटा कुरा सोध्छु, तपाईँ पत्रकार, पत्रकारिताबाट तपाईँले सब थोक पाउनु भएको थियो, त्यो यथावत सबैले देखेको, नेपाली जनताले देखेको कुराहरू छ, तर निष्पक्ष रहते त अहाँके जित्नाइ जरुरी छै, कियाकि आइ तक जते भी नेता सब भाषण और आश्वासन करलकै सब एकटा खाल्डोमे देलकै और सब भऽ गेलै ओ कचराके ढेरी, भखर चिगम फेकलियै ने नीचामे तेहन भऽ गेलै।
जी हम सबके हम एउटा चीज कहला चाहन्छु, एकटा चीज गरेको यहाँ अहाँ हमरा 10 रुपियाँ दऽ सकै छी प्लिज, हमरा ई मीडिया अन्तर्वार्ताके बिचमा दियो 10 रुपियाँ,
स्योर हमरा लग तऽ कैशमे मे भी नहि हेतै, लेकिन तऽ हँ हमरा हँ स्योर जते हेतै हम अहाँके देबै।
नै जस्तै 5 रुपियाँ हेतै, 1 रुपियाँ हेतै, हमरा 1 रुपियाँ दियो ले प्रयास नहीं करते।
ल दाइ दाइ दाइ, तपाईँलाई एउटा कुरा भनौँ, तपाईँ धेरैलाई कसम खुवाउनु भएको रहेछ, थाहा छ? आज तपाईँलाई कसम खानु पर्यो भने के भन्नुहुन्छ? तपाईँ एउटा कुरा भन्नुहोस् कि जानकी माताको कसम खाएर भन्दैछु, म जित्यौँ भन्ने कसैसँग यसो पहिलाको पुरानो नेताहरू जस्तो गर्दिनँ होला, आज भन्न सक्नुहुन्छ तपाईँ?
मेरो शब्द नै रौनक भाइ कसम हो, म तपाईँलाई एउटा भनौँ, म एउटा कुरा
त्यति भन्नुहुन्छ। म त्यसो भन्दिनँ, म के भन्छु भने तपाईँको पहिचान एकदम केन्द्र लेभलमा थियो, नेसनल मात्र नभनौँ इन्टरनेसनल लेभलमा थियो, त्यो छ।
अहिले छैन।
तर आज चुनावमा हुमिँदा कस्तो बौलाएको जस्तो भयो कि भनेर चोक चोकमा चर्चा चल्दैछ, किन?
कस्तो छ भने तपाईँ फेमस मान्छेलाई गाली गर्नुहोस्, अहिले बालेनको बारेमा केही नराम्रो लेख्नुहोस्, तपाईँलाई मान्छेले गाली गर्छ, अनि त्यही चक्करमा के हुन्छ भने 150 जना फलोवर्स बढ्छ तपाईँको।
तर त्यो एजेन्डा त तपाईँ पनि अप्नाउनु भयो नि दाइ, एफयु के के डट डटवालामा तपाईँले उहाँको भिडियो नै बनाउनु भएको थियो बालेनको, त्योबाट तपाईँको पनि फलोवर्स बढ्यो कि भन्ने कुराहरू आइरहेको छ।
के कुरामा बालेन फलोवर्स म त जहाँसम्म मलाई लाग्छ मेरो एसटिपी खबरमा जुनमा आजसम्म मैले कसैलाई पनि मलाई फलो मैले म यो देशको सायद मलाई लाग्छ म पहिलो मान्छे पागल मान्छे होला जसले भनेको छ जसलाई एसटिपी खबर मन पर्दैन ब्लक गरिदिनुहोस्।
अनफ्लो गर भनेर भन्नुभएको छ।
यस्तो छ, मसँग प्रत्यक्ष यसरी तिमी मलाई पैसा देऊ अनि म टिकट दिन्छु, त्यो आँट कसैले गर्दैन मसँग, त्यो हिम्मत कसैले गर्दैन। एक घुमौरो पारामा चुनावमा यति खर्च हुन्छ, त्यति खर्च गर्न सक्छौ सक्दैनौ, विभिन्न खालका कुराहरू आउँछ है। हामी हाम्रो दुःखले दुखी छैनौँ, अर्काको सुखले दुखी छौँ। जस्तै मैले यो विन चिटर लगाएको छु भने त्यो कुरामा म खुसी हुनुपर्ने नि।
त्यो विन स्विटरमा फेरि कतिको मेहनत लागेको छ त्यो कुरा पनि बुझ्दैन मान्छे।
सुन्नु न, तर मलाई दुःख के छ भने यो बन्डी मसँग किन छैन, तपाईँले लगाएको बन्डी मसँग किन छैन भन्ने त्यो कुरामा म दुखी छु। जे मसँग छ त्यो कुरामा म खुसी हुनुपर्ने, तर यहाँ के छ भने जे अरूसँग छ त्यो कुरामा दुखी हुन्छन् मान्छे।
तपाईँ आज जनकपुर जित्दैछ भनेर मेरो उम्मेदवारी भन्दै हुनुहुन्छ नि, त्यो जनकपुर जिताउनको निम्ति धेरै नेताहरू आयो, ठुला बडा भाषण गरियो, ठुला बडा कुराहरू गर्नुभयो, उहाँहरूलाई जनताले विश्वास गरे, तर अहिले जनताको विश्वास धोकामा परिणत भयो। तपाईँलाई मत दिएर त्यस्तो हुँदैन भनेर कसरी उहाँहरूले विश्वास गर्ने त्यो भन्नुहोस्।
दिवाकर आफैमा एउटा शब्द होइन, नाम होइन, ग्यारेन्टी हो। जब महोत्तरीमा म जस्तो मान्छेलाई त्यस्तो भयो, म त गृहमन्त्रीसँग कुरा गर्ने मान्छे, प्रधानमन्त्रीसँग कुरा गर्ने मान्छे, देशको ठुल्ठुला अफसरहरूसँग कुरा गर्ने मान्छे, मैले जब त्यो प्रहरी प्रशासन यो राज्य संयन्त्र सबैसँग टचमा भएको मान्छेले न्याय पाइनँ भने मलाई त्यही दिन विश्वास भयो यो देशमा न्याय मरिसकेको छ।
उहाँको समाचार बजिसकेपछि मान्छेले सर्च गरेर खोजेर हेर्छ। त्यस्तो पत्रकारलाई राजनीतिमा आउनुपर्ने कस्तो बाध्यता आयो कि राजनीतिमा आउनु पर्यो, त्यो भन्नुहोस्।
चोर, फटा, ठेकेदार, भ्रष्टाचार यिनीहरू राजनीतिकमा आउने, नेता बन्ने, तर गलतलाई गलत र सहीलाई सही भन्ने मान्छे राजनीतिकमा नआएकै कारण आज यो देशको यो अवस्था छ।
एउटा यस्तो व्यक्तिसँग तपाईँहरूलाई भेटाउनेछु जुन व्यक्तिको नाम मलाई भन्नु पर्दैन, तपाईँहरूलाई स्मरण होला, किनभने उहाँले आफ्नै मुखबाट भनेको छ जीवन र मृत्युको बिचबाट म पत्रकारिता गर्छु। चिनिसक्नुभयो नि को हो मान्छे। यो अहिले हाम्रो बिचमा दिवाकरजी हुनुहुन्छ, उहाँसँग विशेष कुराकानी गर्नेछौँ र कुराकानी के को विषयमा गर्नेछु भने अहिले निर्वाचन क्षेत्र नम्बर धनुषाको क्षेत्र नम्बर 3 मा उहाँको उम्मेदवारी र उम्मेदवारी तपाईँहरू बुझिसक्नु भएको छ। विशेष फर्स्ट अफ अल कुराकानी गर्नेछौँ, त्यसपछि विशेष कुराकानी गर्नेछौँ। सर स्वागत छ।
सर नभन्नु न, दाइ भन्नु।
ए दाइ, दाइ नमस्कार।
नमस्ते। यस्तो छ रौनक
दाइ दाइ दाइ, पहिला म तपाईँलाई पहिला क्वेसन सोध्न दिनु न है।
सर भन्। ल ठिक छ, अहिले पत्रकारितामा त नो दाइ नो भाइ, तर क्वेसनबाट सुरुवात गरौँ।
ल होइन ठिक छ, त्यही भएर ल तपाईँलाई म सर्वप्रथम के सोधेँ भने तपाईँको धनुषा क्षेत्र नम्बर 3 बाट तपाईँ उम्मेदवारी दिनुभयो, स्वतन्त्र उम्मेदवारी दिनुभयो, ठिक छ, त्यो कुराहरू विषयमा हामी जाउँला। तर अब म स्टार्ट गर्दैछु। तपाईँ पत्रकार दिवाकर साह भनेको नाममै अलिकति क्रान्तिकारी मात्र नभनौँ, धेरै कुराहरू लुकेको छ। नाम मात्र नभनौँ, उहाँको समाचार बजिसकेपछि मान्छेले सर्च गरेर खोजेर हेर्छ। त्यस्तो पत्रकारलाई राजनीतिमा आउनुपर्ने कस्तो बाध्यता आयो कि राजनीतिमा आउनु पर्यो, त्यो भन्नुहोस्।
चोर, फटा, ठेकेदार, भ्रष्टाचार यिनीहरू राजनीतिकमा आउने, नेता बन्ने, तर गलतलाई गलत र सहीलाई सही भन्ने मान्छे राजनीतिकमा नआएकै कारण आज यो देशको यो अवस्था छ। आज सही मान्छे नेता भएको भए, सही मान्छे नेतृत्वमा भएको भए आज दिवाकर जस्तो मान्छे, रवि लामिछाने जस्तो मान्छे, बालेन जस्तो गीत गाउने मान्छेहरू राजनीतिक रोज्नै पर्ने थिएन। किनभने जसको जुन काम थियो उनीहरूले गर्न सकेन, बुझ्नु भएन? आज म तपाईँको मिडिया मार्फत भन्न चाहन्छु, कसैलाई होला नेता बन्नु छ भनेर उम्मेदवारी दिन सक्छ होला। म पत्रकारितामै सबै कुरा पाएको मान्छे हो, होइन? माया, सम्मान, विश्वास सबै कुरा। अनि मलाई के भयो भने देशले अहिले निकास र विकासको बिचमा देशले अहिले निकास खोजिरहेको अवस्था छ। पुराना नेताहरूले के गरे के गरेन यसको व्याख्या गर्नु पर्दैन। एउटा कुरा बताउनुहोस् रौनक, म जसरी रिपोर्टिङमा राति महोत्तरी जिल्लामा म माथि आक्रमण भयो, मैले न्याय पाएँ?
पाउनु भएन। म मेरोसँग पनि त्यस्तै भएको छ।
तपाईँ सुन्नु न, म आउँदैछु। तपाईँको घरमा पनि त्यस्तै घटना भयो, तपाईँको बुवालाई धम्की दिनेदेखि लिएर तपाईँमाथि प्रेसरहरू क्रिएट भयो, विभिन्न खालको धम्कीहरू आयो, तपाईँले न्याय पाउनुभयो?
छैन, पाएकै छुइनँ,
सोध्नुहोस्, माइक छ नि त हातमा, क्यामेरा छ नि त अगाडि, न्याय पाउनुभयो?
छैन।
मलाई महसुस भयो, सुन्नुहोस् न, म भन्छु, मलाई महसुस के हुन्छ भने मात्रै माइक र क्यामेराबाट म जस्तो पत्रकारले न्याय पाएन भने अन्य नेपालीको के अवस्था होला?
तपाईँलाई म कल पनि गरेको थिएँ, याद छ होइन दाइ?
तपाईँ जस्तो पत्रकारले न्याय पाएन भने पत्रकारको यो अवस्था छ भने अरू जनताको अवस्था के होला?
होइन, त्यो एकदम सङ्कट कुरा हो।
एक सुन्नु न,
अलिकति म जोडौँ कि नजोडौँ? ल भन्नुहोस्, तपाईँ नै बोल्नुहोस्।
बोल्न दिनुहोस्, बोल्न दिनुहोस्, म नै बोल्नु होइन, बोल्न दिनुहोस्।
ल
दोस्रो कुरा, जब महोत्तरीमा म जस्तो मान्छेलाई त्यस्तो भयो, म त गृहमन्त्रीसँग कुरा गर्ने मान्छे, प्रधानमन्त्रीसँग कुरा गर्ने मान्छे, देशको ठुल्ठुला अफसरहरूसँग कुरा गर्ने मान्छे, मैले जब त्यो प्रहरी प्रशासन यो राज्य संयन्त्र सबैसँग टचमा भएको मान्छेले न्याय पाइनँ भने मलाई त्यही दिन विश्वास भयो यो देशमा न्याय मरिसकेको छ। र म नेता बन्नलाई उम्मेदवारी दिएको छैन, पहिलो कुरा। म मात्रै नेतृत्व लिनलाई म देखाउन चाहन्छु एउटा नेताले के गर्नु पर्थ्यो। एक सेकेन्ड, म जुन क्षेत्रबाट उम्मेदवारी दिएको छु यो क्षेत्रबाट योभन्दा अगाडि पनि चुनाव जितिसकेका मान्छेहरू छन् है।
स्योर, सही हो।
अनि के भन्छ भने को जित्यो राम, को जित्यो श्याम, को जित्यो फलानु भन्छौ,
जित्नुभन्दा पनि ठुलो कुरा यो भनौँ न कि सांसद बनिसकेको छ, किनभने कोही समानुपातिक छ, कोही के छ।
बनिसकेको छ। तर आजसम्म यो जनकपुरबाट, यो मधेसबाट नामहरू मात्रै जितेर गयो, कहिले पनि जनकपुर जितेन, कहिले पनि मधेस जितेन, बुझ्नु भएन? म कसैको नाम लिँदिनँ आज तपाईँको अन्तर्वार्तामा, बुझ्नेलाई इसारा काफी छ।
यहाँबाट कस्तो भयो भने नामहरू जितेर गयो, यहाँको जनता जहिले हार्यो। मेरो उम्मेदवारी जनताको जितको लागि हो। अर्को कुरा भन्छु म, मैले स्वतन्त्र उम्मेदवारी दिएको छु नि, पत्रकारिता पनि स्वतन्त्र। मैले सोच के राखेँ भने जनतासँग अन्यलता थियो यस क्षेत्रमा, पुरानै नामहरू उनीहरूलाई नै जिताउने बाध्यता, नयाँ पार्टीबाट पनि आश होइन, कसलाई भोट दिने नदिने, अलिकति हिम्मतिलो मान्छे चाहियो, अलिकति इमान्दार चाहियो, अलिकति युवा जोस जागर भएको मान्छे चाहियो।
दाइ एउटा कुरा भनौँ, बिचमै रोकौँ, म तपाईँलाई दाइ भने है, तर प्रश्नमा फेरि दाईको भाव झल्किने छैन, हो झल्किने छैन।
हुँदैन। म पनि तपाईँले भाइको भावमा जवाब दिने छैन।
तर तपाईँलाई म एउटा कुरा सोध्छु, तपाईँ पत्रकार, पत्रकारिताबाट तपाईँले सब थोक पाउनु भएको थियो, त्यो यथावत सबैले देखेको, नेपाली जनताले देखेको कुराहरू छ। तर तपाईँ आज जनकपुर जित्दैछ भनेर मेरो उम्मेदवारी भन्दै हुनुहुन्छ नि, त्यो जनकपुर जिताउनको निम्ति धेरै नेताहरू आयो, ठुला बडा भाषण गरियो, ठुला बडा कुराहरू गर्नुभयो, उहाँहरूलाई जनताले विश्वास गरे, तर अहिले जनताको विश्वास धोकामा परिणत भयो। तपाईँलाई मत दिएर त्यस्तो हुँदैन भनेर कसरी उहाँहरूले विश्वास गर्ने त्यो भन्नुहोस्।
दिवाकर आफैमा एउटा शब्द होइन, नाम होइन, ग्यारेन्टी हो। दिवाकर भनेपछि त्यो नेताहरू कहिले गएर रिपोर्टिङ गरेन राति 12 बजे, कहाँ कमिसन चलिरहेको छ, कहाँ भ्रष्टाचार चलिरहेको छ, कहाँ पिसी चलिरहेको छ। त्यो नेताहरू कहिले चुनाव जितिसकेपछि जनताको घर दैलोमा गएन कि जनता कुन पीडामा छ। र म जनताकै बिच, जनताकै समस्या, जनताकै आवाज बनेर फिल्डमा हरेक ठाउँमा, जसरी मैले कहिले सप्तरी जिल्ला मेरो घर, म कहिले सप्तरीबाट मात्रै रिपोर्टिङ गरिनँ, देशको विभिन्न भागहरूमा रिपोर्टिङ गरेँ।
एउटा कुरा भनौँ, ठिक छ, तपाईँको पत्रकारिताबाट म एउटा कुरा आज एकदम साथीहरूलाई पनि भन्न चाहन्छु, यो आरएनसी खबर जुन दिन खोले नि दाइ, तपाईँको नाम लिएर आज मेबी हेर्नुहुन्छ उहाँहरू, अब आरएनसी खबरबाट दिवाकरबाट कपी गरेर उहाँले पत्रकारिता गर्दैछ अरे, कपी गर्यो भनेर भन्दैछ अरे। अनि मैले भने के यो कपी गर्नु नराम्रो हो? अनि तपाईँहरूमाथि धेरै आरोपहरू लगायो कि दाइ यस्तो पत्रकारिता गर्छौ भने भोलिको दिनमा तिमी कुटिन्छौ पिटिन्छौ।
एउटा कुरा, सुन्नु सुन्नु सुन्नु
पत्रकारहरूको साथीभाइहरूले पनि मलाई भनेको छ।
सुन्नु ल, सुन्नु न सुन्नु न सुन्नु न सुन्नु न,
अब कहिलेकाहीँ म डगमगिन्छु, हेर्नुहोस् न, पहिला पहिला मेरो कुरा सुन्नुहोस् न। आज तपाईँ पत्रकारितामा धेरै राम्रो हुनुहुन्थ्यो, एकदम उच्च लेभलमा हुनुहुन्थ्यो। आज कस्तो भयो भने कहीँ न कहीँ मलाई पनि कसैले भनिदिन्छ, कतिजनाले भनिदियो अब के हुन्छ दिवाकरको, अब उहाँको अस्तित्व कहाँ जान्छ भनेर क्वेसनहरू गर्छ कि अब के गरौँ ल भन्नुहोस्।
ल सुन्नुहोस्, ल अब सुन्नु न, भयो तपाईँको प्रश्न सकियो, जवाब मजाले बुझेँ।
एकदम बुझ्नुभयो नि प्रश्न, भन्नुहोस्।
यस्तो छ, पत्रकार दिवाकर पत्रकार हुँदासम्म के थियो, अहिले के हुन्छ म भन्न चाहन्छु। के भयो, मैले कमिसन खाएँ, कसैको बलात्कार गरेँ, कसै कुनै गलत काम गरेँ,
छैन, पुष्टि भएको छैन, मान्छे जे भन्दा पनि
यो देशलाई बेच्ने काम गरेँ, इमान बेच्ने काम गरेँ। यदि गरिनँ भने मैले गलत के गरेँ? एक दोस्रो कुरा, मैले अघि नै भने, भ्रष्ट, चोर, दलाल, फटा या लुच्चाहरू, माफियाहरू, नेता, सुन्नुहोस् न, पत्रकारितामा पनि योभन्दा खतरनाक शब्दहरू म निकाल्छु भने आज त उम्मेदवारको रूपमा जवाफ दिइरहेको छु नि।
त्यो अशब्द भएन, यो शब्दहरू अशब्द भएन दाइ।
अनि कस्तो हुन्छ भने तिनीहरू नेता बन्न सक्ने होइन, भ्रष्टाचारको मुद्दा खेप्ने होइन। हामीमा के दाग लागेको छ हामीमा? ल मलाई एउटा कुरा, तपाईँ पत्रकार हुनुहुन्छ, मलाई एउटा प्रश्न भन्नुहोस्, यो कारणले दाइ तपाईँ राजनीतिकमा अथवा उम्मेदवारी दिनु पर्दैन थियो भनेर भन्नुहोस् के एउटा कुरा
होइन, म त्यसो भन्दिनँ, म के भन्छु भने तपाईँको पहिचान एकदम केन्द्र लेभलमा थियो, नेसनल मात्र नभनौँ इन्टरनेसनल लेभलमा थियो, त्यो छ।
अहिले छैन।
तर आज चुनावमा हुमिँदा कस्तो बौलाएको जस्तो भयो कि भनेर चोकचोकमा चर्चा चल्दैछ, किन स्वतन्त्र हुनु पर्यो। अब म त सोच्दै थिएँ भाइले राष्ट्रिय स्वतन्त्रबाट लड्दैछ भनेर चोकचोकमा कुराहरू भइरहेको छ।
यस्तो छ, सुन्नु न सुन्नु न,
के मिलेन तपाईँहरूको राष्ट्रिय स्वतन्त्र पार्टीसँग, अलिकति भनौँ न, किनभने मिडियाहरूमा पनि भन्दैछ कतिजनाले, तपाईँ हेर्नुभएको होला कि दिवाकरसँग रकम माग्यो, दुनियाँ माग्यो भनेर धेरै कुराहरू मिडियामा आइसकेको छ।
यस्तो छ, मसँग प्रत्यक्ष यसरी तिमी मलाई पैसा देऊ अनि म टिकट दिन्छु, त्यो आँट कसैले गर्दैन मसँग, त्यो हिम्मत कसैले गर्दैन। एक घुमौडो पारामा चुनावमा यति खर्च हुन्छ, त्यति खर्च गर्न सक्छौ सक्दैनौ, विभिन्न खालका कुराहरू आउँछ है। मैले के भने म पहिलो उम्मेदवार हुनेछु जसले मतदातासँग भोट मात्रै माग्दैन, यसपालि परिवर्तन कसरी हुन्छ भन्ने देखाउँछु।
त्यो भिडियो नै हेरेँ हामीले, तपाईँले नोट पनि लिनुभएको रहेछ।
सुन्नुहोस् न सुन्नुहोस् न, यस्तो हुन्छ, तपाईँ पत्रकारिताको कति वर्ष भयो?
पत्रकारिता लगभग 4-5 वर्ष मात्र भयो, मेरो बढी भएको छैन,
4-5 वर्षको अनुभवमा कहिले सुन्नु भएको थियो जीवनमा यो मधेस प्रदेशमा कसैले सुनेको थियो कि उम्मेदवारलाई मतदाताले पैसा दिन्छ चुनाव लड्नलाई?
छैन अहिलेसम्म सुनेको छैन, छैन।
दिवाकर उम्मेदवार भएपछि कमसेकम त्यो त सुन्न पाउनुभयो नि, एक। दोस्रो कुरा, आज तपाईँको मिडिया मार्फत म के भनिदिन चाहन्छु भने धेरैमा अन्यलता छ। दिवाकर यदि जित्यो भने बालेन शाहको एउटा भोट घट्छ है भन्ने छ। म यही मिडिया मार्फत मेरो वचन भयो, दिवाकर जित्यो भने
तपाईँको समर्थन उहाँलाई,
पहिलो हात उठाउँछु कि बालेन शाह प्रधानमन्त्री हुनुपर्छ, त्यो मान्छे म हुनेछु, समर्थक एकदम।
तपाईँ उहाँको समर्थक,
म बालेन भनेको व्यक्ति बुझ्दिनँ, बालेन भनेको एउटा सोच हो, युवाहरूको एउटा सपना हो।
क्रेज हो,
दिवाकर भनेको दिवाकर बुझ्दिनँ म, दिवाकर भनेको मान्छे दिवाकर भन्न बित्तिकै के मन मस्तिष्कमा आउँछ। र दोस्रो कुरा, यो मधेसमा सबभन्दा जटिल समस्या के छ भने, मैले अघि तपाईँसँग कुरा गर्दा भने, हामी हाम्रो दुःखले दुःखी छैनौँ, अर्काको सुखले दुःखी छौँ।
निडर।
जस्तै मैले यो विन चिटर लगाएको छु भने त्यो कुरामा म खुसी हुनुपर्ने नि।
त्यो विन स्विटरमा फेरि कतिको मेहनत लागेको छ त्यो कुरा पनि बुझ्दैन मान्छे।
सुन्नु न, तर मलाई दुःख के छ भने यो बन्डी मसँग किन छैन, तपाईँले लगाएको बन्डी मसँग किन छैन भने त्यो कुरामा म दुःखी छु। जे मसँग छ त्यो कुरामा म खुसी हुनुपर्ने, तर यहाँ के छ भने जे अरूसँग छ त्यो कुरामा दुःखी हुन्छन् मान्छे। अब दिवाकरलाई ल एउटा कुरा भन्नु, जनकपुरको जनतामा यदि कुरा गयो दिवाकरको भने मेरो के चाहिँ कुरा निकालेर भन्न सक्छ कि ए एहिमे एकरामे यी खराबी है, एकरा भोट नहीं दिया, के खराबी निकाल्छ
त्यो त अब जनताले भन्छ नि, होइन दाइ?
जनताले? के यहाँ म तपाईँलाई भनिरहेको छु, त्यही मैले कसको कुरा गरेँ, मैले जनताकै कुरा गरेँ।
जनताकै कुरा गरिदिनुहुन्छ।
यस्तो छ, परिपाटी जुन छ नि हाम्रो मानसिकता, के उठल चाहिँ चुनाव त फल्ना बाबुके बेटा, अहिलेको समयमा त्यो भन्छ फल्ना बाबुके बेटा, ए फल्ना के कन्या उठल है, ए फल्ना पार्टी के फल्ना उठल है भन्छ नि। यसपालि तपाईँ छातीमा हात राख्नुहोस्, यहाँ दिवाकर चुनाव जितेन भने मधेसमा फेरि पनि कुनै युवाले मधेसमा चुनाव लड्ने आँट गर्छ?
होइन, म तपाईँलाई एउटा कुरा भन्छु, हेर्नुहोस्, सुन्नु न, अब तपाईँ कसो गर्नुभएको होइन, आँट कसो छ भने राम्रो काम गर्नेले जितेन भने आँट गर्दैन, त्यो रियालिटी हो।
यहाँ हात राखेर होइन, मलाई यति मात्रै भन्नुहोस्, होइन यति भन्नु, आँट, यस एक्ज्याक्टली। यस्तो छ, यदि यसपालि दिवाकरको मत परिणाम आयो भने मात्रै दिवाकर जित्दैन, राम्रो यो देशका लागि, यो समाजको लागि, यो सोसाइटीका लागि राम्रो गर्ने युवाहरूमा एउटा दम के पुग्छ भने ए दिवाकरले राम्रो काम गरेको थियो, आज जनकपुरले देखाइदियो डिस्टिङसन, पास मात्रै होइन फर्स्ट डिभिजन होइन डिस्टिङसन ल्यायो भन्ने देखाइदिन्छ। यदि दिवाकर फेल भयो भने मात्रै दिवाकर फेल हुन्छ। म तपाईँको मिडियाबाट भन्न चाहन्छु, न यो उम्मेदवार न कोहीसँग जितको उत्साहमा छ, न कोहीसँग हारको चिन्तामा छ, न मलाई हार्ने डर छ, न जितको लागि उत्साहित छु। मलाई मात्रै एउटा अनुहार दिएँ मैले जानकी माताको बिचमा, जानकी मातालाई साक्षी राखेर, हे जानकी माता, एहि बेर प्रयास कर लिया हम जे समाज परिवर्तन हेतै, अगर नहीं भेलै तो दोबारा कोई दिवाकर प्रयास नहीं करते।
दाइ तपाईँलाई एउटा कुरा भनौँ, तपाईँ धेरैलाई कसम खुवाउनु भएको रहेछ, थाहा छ? आज तपाईँलाई कसम खानु पर्यो भने के भन्नुहुन्छ? तपाईँ एउटा कुरा भन्नुहोस् कि जानकी माताको कसम खाएर भन्दैछु, म जित्यौँ भन्ने कसैसँग यसो पहिलाको पुरानो नेताहरू जस्तो गर्दिनँ होला, आज भन्न सक्नुहुन्छ तपाईँ?
मेरो शब्द नै रौनक भाइ कसम हो। म तपाईँलाई एउटा भनौँ, म यहाँ होइन, म देखाउँछु।
त्यति भन्नुहुन्छ, तपाईँले धेरैसँग कसम खुवाउनु भएको छ, याद छ? याद छ दाइ?
यो माला छ मेरो हातमा, प्रत्येक दिन म जाप गर्छु। म माछा मासु खाँदिनँ, भेज हो, म रक्सी खाँदिनँ।
होइन, तपाईँ दुई तिनवटा कुरा भन्नुभएको छ, म रक्सी खाँदिनँ, माछा मासु खाँदिनँ, कमिसन खाँदिनँ, दलालीको फाइदा खाँदिनँ भनेर भन्नुभयो।
मेरो कुरा सुन्नु, दलालीको पैसा खाँदिनँ। सुन्नुहोस्, म तपाईँलाई एउटा कुरा भन्छु, आरोप लगाउनेहरूले अहिले बिचराहरू माया लाग्छ फेसबुकमा हेरेर, कथाकथित समाजसेवी, कथाकथित आफूलाई पत्रकार भनाउनेहरूले अहिले म माथि मिडिया ट्रायल गरेर आक्रमण सुरु गरिसकेका छन्। र यो कुराको आभास मलाई पहिले थियो, जब जति बेला म उम्मेदवारी दिइरहेको थिएँ यहाँ के हुन्छ भन्ने कुरा थियो मलाई। त्यो स्ट्याटस लेख्नेहरूलाई म प्रश्न गर्न चाहन्छु, तपाईँको यहाँको पुराना सांसदहरूको विषयमा एउटा स्ट्याटस लेख्ने आँट छ?
त्यति मात्र होइन, तपाईँलाई त बुदुर पासवान थाहा छ नि, उहाँसँग कम्पेरिजन गरिसक्यो, कम्पेरिजन गरेको पोस्ट
सुन्नु न, सुन्नु, म कसैको नाम लिँदिनँ। कमसेकम मेरो नाम लेखेर उनीहरूको 10-20 जना 50 जना फलोवर्स बढ्छ, बढ्छ कि बढ्दैन?
त्यो बढ्छ, त्यो म पनि मान्छु।
बढ्छ।
ल एकदम क्यामेरा माइकमा भन्दैछु,
सुन्नु न, एउटा पत्रकार थियो, उसले समाचार लेख्यो है। मैले त्यो पत्रकारलाई फोन गरेँ, भाइ के समाचार हेडलाइन दिएछौ, यो त बिना मतलबको समाचार हो। त्यो पत्रकार भाइले के भन्यो, तपाईँ जस्तै थियो, दाइ कसम ल मेरो तपाईँ हेर्नुहोस् कुनैमा त्यति भ्युज गएको छैन, तपाईँवाला भिडियो राखेँ अनि 2 लाख मान्छेले हेरेको छ।
भर्खर भर्खर मिडिया यसरी नै कुनै अनलाइन खोलेको थियो, नाम लिँदिनँ नभए पपुलर भइहाल्छ।
म जस्तै थियो होइन,
म जस्तै होइन, तपाईँ जस्तो होइन, यस्तो छ, मतलब यस्तै मिडिया खोलेको थियो। अनि भन्यो भैया नै बुझ्ल तोहर नाम चाहिँ दिलिएन त हमर फलोअर्स चाहिँ बढी गेलै।
पपुलर के लेल।
मैले सोचेँ यो पनि पत्रकारिता हुन्छ है। कस्तो छ भने तपाईँ फेमस मान्छेलाई गाली गर्नुहोस्, अहिले बालेनको बारेमा केही नराम्रो लेख्नुहोस्, तपाईँलाई मान्छेले गाली गर्छ, अनि त्यही चक्करमा के हुन्छ भने 150जना फलोवर्स बढ्छ तपाईँको।
तर त्यो एजेन्डा त तपाईँ पनि अप्नाउनु भयो नि दाइ।
के कुरामा
FUKK dot डटवालामा तपाईँले उहाँको भिडियो नै बनाउनु भएको थियो बालेनको, त्योबाट तपाईँको पनि फलोवर्स बढ्यो कि भन्ने कुराहरू आइरहेको छ।
बालेन फलोवर्स म त जहाँसम्म मलाई लाग्छ मेरो एसटिपी खबरमा जुनमा आजसम्म मैले कसैलाई पनि मलाई फलो मैले म यो देशको सायद मलाई लाग्छ म पहिलो मान्छे पागल मान्छे होला जसले भनेको छ जसलाई एसटिपी खबर मन पर्दैन ब्लक गरिदिनुहोस्, अनफलो गर्नुहोस्, हाम्रो भिडियो नहेर्नुहोस्।
अनफलो गर भनेर भन्नुभएको छ।
सुन्नुहोस् एक। दोस्रो कुरा, हामीलाई फलोवर्सको चिन्ता हुँदैन, हामीलाई हाम्रो काममाथिको विश्वास हुन्छ। एउटा हुन्छ विश्वास, एउटा हुन्छ घमण्ड। मलाई मेरो काममाथिको विश्वास छ र मलाई के लागिरहेको छ भने त्यही सुन्नु न, मलाई यस्तो छ, म सुन्नु
तपाईँको कामले नै तपाईँलाई चिनाएको होइन र दाइ, होइन? तर राम्रो पत्रकार राम्रो नेता हुन सक्छ दाइ, त्यो भन्नुहोस् त।
रवि लामिछाने के हो
यो राम्रो नेता छ अहिले, परम ठिक छ।
सुन्नु न, आज रवि लामिछाने पत्रकारितामै भएको भए बालेन शाह राष्ट्रिय स्वतन्त्र पार्टीमा जाने अवस्था हुन्थ्यो, एउटा कुरा। दोस्रो कुरा, यो देशका विभिन्न नेताहरू, गगन थापा पनि पत्रकारै थिए, थाहा छ कि छैन? म यस्तो दर्जनौँ नेताको नाम लिन सक्छु जो चाहिँ यो देशमा
त्यही त दा विडम्बना हो कि पत्रकारहरू एउटा स्टेजमा जान्छ अनि त्यसपछि राजनीति रोज्छ। के पत्रकारितामा यस्तो मान सम्मान हुँदैन कि अब राजनीति रोज्नुपर्छ?
पत्रकार। अब सुन्नुहोस्, यस्तो छ, मेरो हकमा मलाई महसुस भयो कि पत्रकारितामा म आफैलाई न्याय दिलाउन सकिनँ भने म तपाईँलाई कसरी न्याय दिलाउने, म अरूलाई कसरी न्याय दिलाउने? भ्युज धेरै जान्छ, मिलियनमा गइहाल्छ, कमेन्ट सुन्नु, कमेन्टमा गइहाल्छ, एसपीको सरुवा भइहाल्छ, आक्रमण गर्नेहरू आक्रमण गर्छ, कमिसन खानेहरू कमिसन खाइहाल्छ, तर हुनेवाला केही छैन यो देशमा।
तर कारवाही केही हुँदैन, फरक पर्दैन।
सो टेबल ठोक्नेहरूलाई ठोक्नलाई दिवाकरको यो उम्मेदवारी हो।
अनि सिङ्गल तपाईँ ठोक्न सक्नुहुन्छ?
तपाईँलाई म सिङ्गल लाग्छु? कस्तो
अनि अहिले त तपाईँको उम्मेदवारी सिङ्गल छ नि,
कुरा गर्नुहुन्छ? म सिङ्गल म पत्रकारितामा सिङ्गल थिएँ?
होइन? तपाईँको कुरालाई तपाईँले काम गराएको शैलीलाई मन पराएको थियो नि,
मेरो कुरा यस्तो छ, मेरो पार्टीगत कुरा गर्ने हो भने मेरो अलिक विद्रोही स्वभाव छ। मलाई कुनै पार्टीको कुनै कुरा चित्त बुझेन भने म त्यही दिन पार्टी छोडिदिन्छु। अनि के हुन्छ भने भोलि गएर तपाईँ नै माइक क्यामेरा लिएर आउनुहुन्छ, यी हिजोसम्म पत्रकारमा राम्रो गर्नुभएको थियो, आज दलबदलु नेता हुनुभयो। एक अस्ति कुलमान घिसिङ पनि मिलेको थियो नि त रवि बालेनको टिममा, साइनै गरेको थियो नि त, सहमति गर्नुभएको थियो नि, सहमति कहाँ गयो त?
तुरुन्तै साइड भयो। केही दिनपछि
त्यो कागज कहाँ गयो त? आज कुरा बुझ्नु भएन?
तपाईँ क्वेसनै गर्नुभएको थियो त्योमा पनि।
कस्तो हुन्छ भने सिद्धान्त विचार मिलेन भने, मन मिलेन भने, यदि मेरो सोच राम्रो छ, मेरो उद्देश्य राम्रो छ, म केही ठुलै परिवर्तन गरेर देखाउँछु भन्ने म आशमा उम्मेदवारी दिएको छु भने मलाई विश्वास छ, यदि मजाकमा पनि जनताले मलाई मतदान गरेर जिताइदियो भने यहाँको जनतालाई त्यसपछि तपाईँ यही माइक क्यामेरामा आएर सोध्नुहोला, दिवाकर जितेको छ कि जनकपुर जितेको छ, र अल ओभर देशमा घुम्नुहोला, मधेस जितेको छ कि दिवाकर जितेको छ, त्यो कुराको क्लियर।
दाइ आज म तपाईँसँग मिसन भिजन तपाईँको यो पोलिटिक्स जितिसकेपछि के गर्नुहुन्छ भन्ने कुराहरू भन्दिनँ, वालेटमा के के लेखिएको हुन्छ भनेर कुरा गर्दिनँ, किनभने सबैको आफ्नो आफ्नो नारा हुन्छ, त्यो नारा कति सही कति सत्य त्यो हामी हेरिसकेका छौँ, तपाईँ पनि हेरिसक्नु भएको छ, त्यही हेराउनु भएको छ तपाईँ, होइन?
मजाले
त्यहीबाट त गलत गरेकोहरूलाई त तपाईँ धेरै पछ्याउनु भएको छ नि। तर तपाईँ एउटा कुरा भन्नुहोस्, आज एकदम हटली मलाई भन्न मन लाग्दैछ, तपाईँ जितिसकेपछि पत्रकारहरूलाई के प्रिफरेन्स पाउने? किनभने बारम्बार तपाईँलाई अस्ति जुन आक्रमण भएको थियो नि जुन जिल्लामा, त्यो जिल्लामै मलाई आक्रमण भयो, एकदम विद्यार्थीहरूले मलाई बचाएको छ, जानै बचाएको छ।
म एउटा कुरा
अब त्यस्तो पत्रकारहरूलाई कसरी तपाईँहरूले सेभ गर्नुहुन्छ, कसरी सेभ गर्नुहुन्छ?
अझै प्रश्न सोध्नुहुन्छ भने म रोइदिन्छु, रोएँ भने फेरि जनताले के भन्छ भने यी पत्रकार स्टन्ट करलके।
होइन,
सुन्नुहोस्, म कुरा भन्छु, यदि दिवाकर जित्यो भने, यो मधेस जनकपुर जित्यो भने, आजसम्म यो जनकपुरमा नेता मात्रै जितेको छ, जनकपुर हारेको छ। यसपालि म जनकपुरलाई जिताउन आएको छु। यदि म जितेँ भने तपाईँको र यो क्षेत्रको पत्रकार मात्रै होइन, यो देशको कुनै पनि पत्रकारलाई जसरी म माथि आक्रमण भएको थियो त्यसको एक इन्च पनि गरिदियो भने नि सर, यति बाचा गर्छु, म टेबल ठोक्न पछि जान्छु, पहिला त ठोकाइ त्यहीँबाट सुरु गर्छु जहाँ जुन ठाउँमा त्यो घटना हुन्छ। एक दोस्रो कुरा, पत्रकारको मात्रै होइन, कुनै निर्दोष युवालाई झुटा मुद्दा लगाएर राजनीतिक प्रतिशोध साधेर अथवा कुनै जालजेल लगाएर युवाहरूमा आश आइहाल्छ यार, एनर्जी आइहाल्छ।
यो सही हो।
मलाई भाषण गर्न आउँदैन, न भाषण सुन्न मनपर्छ मलाई। यही मधेसमा अब चुनाव सुरु भयो नि त, अब मतदान भइसक्यो, के अरे मतदानको समय बाँकी छ, उम्मेदवारी भइसक्यो।
फाल्गुन 21,
अब के हुन्छ थाहा छ? हरेक नेताले भाषण दिन्छन् र जनतालाई झुक्याउन खोज्छन्।
त्यही त पहिला नै भन्नु,
जनता जत्तके भी छिए समग्र मधेसके हम यी कहला चाहै छी, एहिबेर भाषणवालाके भोट नहीं देब, आश्वासनवालाके भोट नहीं देब, एहिबेर जे काम करके देखेने है, बुझ्नु भएन?
भोट ककरा।
मेरो बारेमा त मलाई व्याख्या गर्नु पर्दैन नि, म को हो।
ठिक छै दिवाकर दाइ, अब हामी अलिकति मैथिलीमा कुरा गरौँ ल।
एकदम मजाले।
अहाँ कथी कहै छै सप्तरीके वासी आइ जनकपुरमे आबिके उम्मेदवारी देलियै, एहिसँ जनता आओरमे हर्षित छै, अहाँके पैसो कुछ कुछ देलकै नहि, ओ देखलियै, एहिसँ अहाँ केहन अनुभूति करि रहल छी? अहाँ अपन पत्रकारिताके कोन हिसाबसँ मूल्याङ्कन करै छियै आ राजनीतिमे मानू काल्हिके दिनमे, काल्हिके दिनमे
एना है, हमर एकटा बात कहै छी, मत परिणाम जहिया एतै तहिया हार जीतके एकटा रिजल्ट आउट हेतै। हमरा महसुस भऽ रहल छै जहिया हम उम्मेदवारी देली और फील्डमे जे घुमि रहल छी, युवा आओरमे जे उत्साह देख रहल छी, एक प्रकारके जीत हमर उहे है। हार जीत चाहिँ हमरा मतलब नहीं है, नहीं बुझलिए? अगर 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 हाँ
नहि, अहाँ जकाँ युवाके जीतऽ पड़लै। आब हम कहि रहल छी अहाँके, अहाँके जे बाचा छै यदि ओ सहीमे बाचा सही सत्य आओर निष्पक्ष रहतै तऽ अहाँके जितनाइ जरूरी छै, कियाकि आइ तक जते भी नेता सब भाषण आओर आश्वासन करलकै सब एकटा खाल्डोमे देलकै आओर सब भऽ गेलै ओ कचराके ढेरी, बकर चिगम फेकलियै ने नीचाँमे तेहन भऽ गेलै।
जी हम जी हम सबके हम एकटा चीज कहै लए चाहै छी, एकटा चीज करैके यऽ, अहाँ हमरा 10 रुपियाँ दऽ सकै छी प्लिज?
श्योर,
हमरा ई मीडिया अन्तर्वार्ताके बिचमे दियौ 10 रुपियाँ।
हमरा लग तऽ कैशमे मे भी नहि हेतै, लेकिन तऽ हँ हमरा लग हँ श्योर श्योर जते हेतै हम अहाँके देबै।
नहि, जस्तै 5 रुपियाँ हेतै, 1 रुपियाँ हेतै, हमरा 1 रुपियाँ दियौ।
ल ई लियौ अहाँ, ठीक छै।
ले हम ई 20 32 रुपियाँ भेलै, ठीक है। ई 32 रुपियाँ एहिबेर 32,000 नहि कि 32 लाख नेपाली जनता पर असर करतै। म सायद अन्तर्वार्ताको क्रममा कुनै उम्मेदवारले पत्रकारको खल्तीबाट यसरी 32 रुपियाँ लिन सक्छ, यो उदाहरण भयो नि एउटा।
यो उदाहरण हो, यो उदाहरण हो होइन, पैसा त कुरै होइन नि, पैसा त तपाईँ हेर्नुहोस्, तपाईँ युवा हुनुहुन्छ, म एउटा कुरा माइकमै भनिदिँदैछु, यदि माइक म बन्द गरेँ, क्यामेरा बन्द गरेँ, तपाईँ मसँग 5,000 10,000 माग्नुहुन्छ भने म कर्जा ल्याएर पनि दिन्छु, किनभने एउटा युवाको मेरो पत्रकारिताको जर्नीमा कहीँ न कहीँ यसो रनिङ गर्न पाइयो है, पत्रकारले यस्तो गर्न सक्छ है भनेर भनिन्छ, त्यही भएर पनि दिन्छु।
तपाईँको यो पैसामा म मूल्याङ्कन गरिरहेको छैन, मैले यति मात्रै यो मेरो लागि सुन्नु नै होइन, मलाई थाहा छ रौनक भाइले, यस म यति भन्न चाहन्छु,
तर क्यामेरा माइक कसो छ भने अब क्यासमा नभएर हो। तपाईँलाई होइन, तपाईँलाई म एउटा कुरा भन्छु, पहिला सुन्नुहोस्, तपाईँ अब युवा हुनुहुन्छ, तपाईँको लागि पत्रकारिताको मार्गदर्शक धेरैले बनाउनु भयो, त्यो भएर पनि तपाईँलाई कति मद्दत गर्नुपर्छ,
होइन म एउटै कुरा भन्छु, यति विश्वास छ नि त, यति म विश्वास दिलाउन चाहन्छु यो देशलाई, सही गलत के गरे यहाँका पहिलाका नेताहरूले त्यो तपाईँहरू मूल्याङ्कन गर्नुहोला।
तपाईँले पनि मूल्याङ्कनमा हुनुहुन्थ्यो हिजोसम्म, आज माइक छोड्नुभयो तपाईँ।
एकचोटि यो दिवाकर भन्ने मान्छेले उम्मेदवारी किन दियो त, जबकि योसँग न पैसा छ न पार्टी छ। अब म त एउटा कुरा के छ भने पार्टीको टेन्सन छैन मलाई, म कुनै काम गरेँ भने मलाई पार्टीले भन्दैन ए दिवाकर यो काम किन गर्यो, न मलाई दलको तनाव छ न नेताको प्रभाव छ। मलाई कस्तो छ भने अब न नेताले मलाई प्रेसर गर्न सक्छ, ए यो मेरो मान्छे हो, त्यो मान्छे हो। अब त जनताको मन अनुसार काम गर्न मौका पाएँ एक। दोस्रो कुरा जनताको मन भावनामा के देखेँ भने बालेन शाह प्रधानमन्त्री एकचोटिलाई हुनुपर्छ, कस्तो काम गर्छ बालेनले भन्ने चाहना छ नि।
त्यो उद्घोष सभामा तपाईँ पनि हुनुहुन्थ्यो, क्रेज हेर्नुभयो,
म सुन्नुहोस्, म भन्छु तपाईँलाई, दिवाकर साह जित्यो भने एउटा भोट बढ्दैन, म तपाईँलाई भन्छु बालेन शाहलाई 10वटा भोट बढ्छ। बाँकी जति पनि स्वतन्त्र उम्मेदवारहरू हुन्छ अथवा पार्टीका उम्मेदवारहरूलाई पनि म यसरी भनिदिन्छु, प्लिज बालेनलाई मत दिनुहोस्, भोट दिनुहोस् भने।
तपाईँ ठुलो समर्थक बालेनको हुनुभयो, तर तपाईँले एक दिन बालेनले जिस्काइदिएको थियो नि, याद छ तपाईँलाई त्यो कुराहरू?
बालेनको होइन, यस्तो यस्तो त्यो म बालेनको समर्थक होइन।
अनि
बालेन मैले भने नि ऊ नाम मात्रै होइन कि एउटा सोच हो, परिवर्तनको आश हो नेपाली जनताको, बुझ्नु भएन? मात्रै मधेसको लागि होइन कि पुरै देशले अहिले सोचिरहेको छ कि एकचोटि बालेनलाई पनि ट्राई गरौँ।
त्यही भएर तपाईँ जनताको बहावमा बढ्नुहुन्छ यसपालि है,
सो त्यही भएर म धेरैजना
जनताको चाहनालाई अँगालो हान्नुहुन्छ, त्यो भनौँ न।
जनकपुरवासीहरूलाई यो मिडिया मार्फत के अनुरोध गर्न चाहन्छु भने यो कदापि हुँदैन कि दिवाकर जितेर गएपछि बालेनको पक्षमा हात उठाउँदैन। सबभन्दा पहिला उनीहरूका सांसदभन्दा पहिला म हात होइन कि हात खुट्टा दुइटै उठाइहाल्छु।
दाइ, अब हामी अर्कोचोटि कुरा गरौँला। अन्तमा तपाईँले एउटा कुरा भन्न चाहे, तपाईँको जितको अग्रिम शुभकामना पनि दिए, तर तपाईँले गरेका सुन्नु न, तपाईँले दिएका अहिले जुन बाचाहरू गर्नुभयो नि दाइ, म गर्छु, होइन त्यो म हालिदिन्छु, तपाईँले त्यो गर्नुहुन्छ भन्ने आशा छ र कहिले पनि पक्ष या विपक्ष एकदम निष्पक्ष जसरी पत्रकारितामा गर्नुभयो त्यस्तै राजनीतिमा पनि गर्नुहुन्छ भन्ने आशा छ दाइ।
मेरो जित भइसक्यो, यो रेकर्ड गरेर राख्नु होला। 77 जिल्लाका उम्मेदवारहरूलाई यदि यहाँका जनताले सही मूल्याङ्कन गर्यो, पैसामा, पेट्रोलमा, मासु चिउरामा आफ्नो इमान बेचेन, जातीय समीकरणहरूमा आफ्नो इमान बेचेन भने म यति विश्वास दिलाउन चाहन्छु, मात्रै जनकपुर होइन कि यो देशको हरेक उम्मेदवारलाई जनताले भन्ने छ, प्लिज दिवाकर जस्तो काम गर्नुहोस्।